दैनिक वचनमा तपाईलाई हार्दिक स्वागत छ। जीएचएनसी दैनिक वचन, विश्वासको यात्रामा तपाईको साथी। र आजको वचन कलस्सी 4 अध्यायको 6 पद, कलसियन च्याप्टर 4 भर्स 6। नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान। आजको वचनले भन्छ, नुनले स्वादिलो पारेको जस्तै हाम्रो बोली हुनुपर्छ। तपाईलाई थाहा छ, तपाईका शब्दहरूमा कसैको जीवन बनाउने वा बिगार्ने शक्ति हुन्छ। त्यसकारण कलस्सी 4 को 6 पदले यो कुरा हामीलाई स्पष्ट बनाउँदछ। नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन चाहिँ सधैँ कृपालु होस्, ताकि सुन्ने व्यक्तिलाई तपाईले कसरी जवाफ दिनुपर्ने हो सो हामीहरूले जानेर बोल्नुपर्छ, बुझेर बोल्नुपर्छ। हाम्रो मुखबाट निस्केका शब्दहरू केवल आवाज होइन, यो हृदयबाट निस्केको बिउहरू, बीजहरू हुन्, जसले हामीले जस्तो रोप्यो त्यस्तै उम्रिन्छ र त्यस्तै फल्छ। नुनले स्वादिलो मात्र बनाउँदैन खानालाई, तर यसले खानालाई बिग्रनबाट पनि जोगाउँछ। त्यसरी नै तपाईँको बोली यस्तो होस् जसले सुन्नेको मनमा घाउ होइन तर मलम लगाओस्। अनुग्रहले भरिएको बोलीको अर्थ चाहिँ रिसको बदलामा प्रेम र घृणाको बदलामा आदर। जसरी धेरै वा कम नुनले खानालाई बिगार्छ, त्यसरी नै बोलीमा बुद्धिमानिता र सन्तुलन आवश्यकता छ। कसलाई कस्तो व्यवहार गर्ने भन्ने कुरा चाहिँ हाम्रो आत्मिकी परिपक्वताको प्रमाण हो। याद राख्नुहोस्, तपाईँले कति धेरै बोल्नुहुन्छ भन्ने कुराले फरक पार्दैन, तर तपाईँको बोलीले कतिजनालाई आशा दिन्छ भन्ने कुराले फरक पार्छ। संसारमा कटुता, रिस, झैझगडा, फोहोरी बोलीहरू धेरै छ, तर तपाईँको नम्र शब्दले कसैको अन्धकार जीवनमा ज्योति ल्याउन सक्छ। आज एउटा प्रतिज्ञा गर्नुहोस्, तपाईँको मुखबाट निस्कने हरेक शब्दले मानिसलाई परमेश्वरको नजिक पुर्याओस् र कसैको ओठमा मुस्कान ल्याओस्। किनकि एक विश्वासीको पहिचान, उसको परिचय उसको ज्ञानले होइन, ऊ कति बुद्धिमानी छ, कति पढेको छ भन्ने कुराले होइन, तर उसको बोली वचनको मिठासले र उसको व्यवहारले झल्किन्छ। परमेश्वरले आशिष दिनुभएको होस्। God bless you. Jay Masih and have a good day.